भयङ्कर कुच्या रहेछ नि त गाडी त, एक्सिडेन्ट भएर। मैले चौकी नै नदेखेँ। स्टोनमा चाहिँ बवाल आर्टहरू बनाएर रहेछ क्या यहाँ चाहिँ स्टार। Look at this. यहाँ चाहिँ एउटै ढुङ्गामा होइन बवाल बनाएर रहेछ, माछा पनि छ यता टाइगर। Look at this. बल्ल यो चाहिँ चले जस्तो लाग्यो है। Hey, what's up everyone, this is Boy Sudip from Nuwakot and welcome back to my another episode of R1 Vlogs Nepal. अहिले चाहिँ हामी सौरा जाँदैछौँ है। हामीसँग चाहिँ दुईवटा बाइक छ, एउटा बुलेट एन्ड हामीसँग चाहिँ तिनवटा छ, एउटा बुलेट अर्को डोमिनार अगाडि पर्खिरहेको छ साथी। बाबा हो म्याप खोल्ने, पानी परिसक्यो। हामीलाई चाहिँ बाटो खासै थाहा भएन होइन, सो त्यही भएर अगाडि डिस्कसन हुँदैछ। अरूभन्दा नि पानी परिरहेको छ होइन। मोबाइल खासै हुन त केही हुँदैन, तर क्यामेरामा लेन्समा पऱ्यो भने चाहिँ झ्याउ हो क्या, केही नै देख्दैन नि त। सो त्यही भएर अब कता जाने नि थाहा छैन। भयङ्कर कुच्या रहेछ नि त गाडी त, एक्सिडेन्ट भएर। अहिले चाहिँ पानी रोकिसक्यो है, हल्का फुल्का हल्का चाहिँ पर्दैछ, पानी चाहिँ रोकिसक्यो रोक्न चाहिँ। ट्रिपल रोडको चेकिङ। आहा, दाइको बुलेट कस्तो मिठो पड्केको क्या, मा बवाल पड्किँदैछ है बुलेट चाहिँ। डेन्जर पानी उछिँदैछ गाडी आउँदा त। हामीलाई चाहिँ यहाँको जस्ट ठाउँको नाम नै थाहा छैन नि त खासै। सो अनि अब चितवन त्यति साह्रो आएको छैन, एक दुईचोटि आएको, त्यही पनि गेमतिर आएको हो नि त। सो अलिकति यस लोकेसन ठाउँको नाम चाहिँ हल्का थाहा भएन। त्यस्ता चाहिँ माछा पालन रहेछ है साथीहरू। यस्तै हो, लोकेसन थाहा नभएपछि चाहिँ, लोकेसन भन्दा नि बाटो थाहा नभएपछि चाहिँ यस्तै हो है, सोध्दै हिँड्नुपर्छ। हिजो पनि म सोध्दै हिँडिरहेको थिएँ, आज पनि सोध्दै हिँडिरहेको छौँ। यस्तो बत्तिन्छ। Look at this है। Look at this. बिचमा चाहिँ गैँडाको मूर्ति बनेको छ यहाँ चाहिँ। न्युट्रल बस्छ यार। हामी चाहिँ फेरि भिडियोमा आइसक्यौँ भन्नु नि के भन्नु यार, बाटो डेन्जर छ है। यो चाहिँ गुगलको करामत हो है, कता कता घुसे थाहा भएन। त्यही पनि केही छैन, बवाल रहेछ वेदर चाहिँ। हल्का गाउँबाट छिरेछौँ हामी छिर्न चाहिँ। गोल राइट हो, यहाँबाट हामी राइट लाग्छौँ फेरि। आहा अङ्कल बिस्तारै है, सातो जान्छ मेरो भन्ने क्या। केही छैन, ट्रिपल लोड आवेला गल्ली गल्ली छिरे जस्तो भयो यो चाहिँ होइन। यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ फेरि, फेरि राइट कहाँ आइपुग्यो चाहिँ थाहा छैन। सार्प लेफ्ट फेरि यता, फेरि यहाँबाट लेफ्ट। डेन्जर है जोस, गुगल म्यापले पुऱ्याउन चाहिँ पुऱ्याउला जस्तो लाग्यो। Left right left right. के भए फेरि पानी पर्न लाग्यो क्या। मैले चाहिँ आज भिडियो बनाउन लाग्यो कि पानी पर्न लागिरहेको छ के हो? यहाँबाट चाहिँ फेरि लगाएर राइट लाग्नुपर्ने हुन्छ, कोही छैन।
फाइनल्ली हामी चाहिँ आइपुग्यो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। तर कहाँ ओ आयो आयो यहीँ हो। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है। पार्किङ चाहिँ यता हो अरे। अब चाहिँ हामी पार्किङ गर्दैछौँ है। माथि राखिदिँदा हुन्छ? ओके। ओ माथि माथि। हामी चाहिँ कतिमा छौँ, माथि नै राखिदिन्छौँ। म चाहिँ बवाल। हाम्रो साथीले पनि माथि छिराइदियो। ह्यान्डी लक गर्दा हुन्छ कि हुँदैन? ह्यान्डी लक गरिदिउँ है त्यसो भए। ह्यान्डी लक गरिदियो। ल फाइनल्ली हामी चाहिँ आइपुगिसक्यो है, त्यहाँनिर हो है। आइसक्रिम नखाने बच्चा आइसक्रिम खाने हो। हाम्रो के अरे प्रशिक्षक ट्रेनिङमा आउने बच्चा है, ऊ चाहिँ सबैभन्दा सानो। हेर्दैछ यहाँ चाहिँ फर्स्टमा गएको स्ट्याचु भनौँ के भनौँ हो, ढुङ्गामा पत्काइदिएँ यार मैले। त्यस कोहीको चाहिँ एउटा स्ट्याचु बनाएर रहेछ बवाल चाहिँ। यता गैँडा बागमती लेखिरहेको, हल्का रमाइलो त गर्नु पऱ्यो नि। यहाँ छ त गैँडै। गैँडालाई चाहिँ स्नेकले यस्तो बेरिरहेको रहेछ है स्ट्याचुमा। ए यता हात्ती पनि रहेछ त, के के छ हौ यसमा? हात्ती स्नेक गैँडा रहेछ है यहाँ चाहिँ। Now guys, now look at this. अहिले चाहिँ म सौरामा है। हाम्रो ग्रुपहरू चाहिँ यता गइसक्यो। सबैजना के भन्छ प्रशिक्षण ट्रेनिङको लागि आएको आउन चाहिँ। अनि कोही चाहिँ त्यहाँ बसिरहेको रहेछ एउटा, अघि ए दुइटा रहेछ त्यहाँनिर चाहिँ। यहाँ चाहिँ खोला। Look at this. यहाँ चाहिँ दुइटा कोही बसिरहेको रहेछ है। Look at this ढुङ्गा, ढुङ्गाले चाहिँ आर्मी सरहरूले लिन जानु लाग्नु होला जहाँसम्म लाग्छ मलाई। यहाँनिर कोही तिनवटा छ कि हो, खोइ त दुइटा मात्रै रहेछ। Look at this. बल्ल यो चाहिँ चले जस्तो लाग्यो है।
रिमोट कहाँ भन्ने?
मलाई युट्युबमा बाङ्गो चाहिएको, सिधा के गर्नु भने यार।
युट्युबमा बाङ्गो कोही कत्रो लामो पुच्छर त्यसको त।
हो र? अँ आउँछ, तिमीलाई बोक्नु सक्दैन भनेर आउँदैन होला सायद जहाँसम्म लाग्छ मलाई।
पानी त्यसलाई त के आफै हिँड्यो।
यहाँनिर ल गायब भयो त्यहाँबाट चाहिँ। अब कता गयो त्यो?
क्या
छैन गायब,
लजायो क्या।
लजाइ मरी। Look at this. यहाँ चाहिँ एउटै ढुङ्गामा होइन बवाल बनाएर रहेछ। माछा पनि छ यता, टाइगर, अनि अर्को साइड पनि छ है, छुट्टै छ अर्को साइड। अब यहाँ चाहिँ तिनजनाको नाम, तिनजनाको स्ट्याचु बनाउनु भएको छ होइन। को चाहिँ खासै थाहा भएन मलाई, नाम चाहिँ छ तर त्यस्तै हो। Look at this. Sky view चाहिँ बवालै छ है। यहाँनिर चाहिँ के हो यो? यहाँ पनि छ, यहाँ पनि छ। जस स्टोनमा चाहिँ बवाल आर्टहरू बनाइरहेको रहेछ क्या यहाँ चाहिँ स्टोनमा। यहाँ चाहिँ यो चाहिँ के हो, यो हाँस होला जहाँसम्म लाग्छ मलाई। अनि चाहिँ घडियालमा घडियाल। अनि यहाँ चाहिँ बोटिङ गरिरहेको रहेछ। अनि यो चाहिँ के हो, बकुला, बकुलालाई सायद जहाँसम्म लाग्छ मलाई। बवाल चाहिँ बवाल। Now हामी चाहिँ सौराबाट निस्किसक्यौँ है। खासै चाहिँ घुम्न पाएन, हल्का टाइम छैन नि त, क्लास पनि जानुपर्ने हुन्छ, सो त्यही भएर। यहाँबाट चाहिँ लेफ्ट लागिसक्यौँ है हामी चाहिँ। अहिले चाहिँ रोपाइँको टाइम रहेछ, रोपाइँ फुल्ली हुँदैछ। हो भाइको यत्रो भाइ चाहिँ यार यत्रो ठुलो साइकल चलाएर हिँडिरहेछ त। प्रहरी चौकी रे, प्रहरी चौकी रे, प्रहरी चौकी बत्तिरहेको छु म तिन तिनजना हालेर यार।
यसरी त म गाउँमा पनि हिँडेको थिइनँ होला हौ। अब राइट लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँबाट लेफ्ट लागेको थियो है। ए now look at this. यहाँ चाहिँ हलो जोतिरहेको बनाएर रहेछ मूर्ति। यहाँबाट फेरि लेफ्ट, यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ है। दामी राइड हान्ने रहेछ नि दाइ पनि, बवाल हो यार। अब चाहिँ यहाँबाट राइट लाग्नुपर्ने हुन्छ हामी चाहिँ होइन। ओ यहाँ पुलिस रहेछ मामा। यहाँ हो नि, ए हो नि त हामी छिर्ने। कहाँ जान्ला? ए ओर्ल न, ओर्ल ओर्ल, समात है समात है। चौकी नै अगाडि रहेछ नि त। ओर्ल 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 न, अगाडि हिँडेर जाउँ ल। चौकी चाहिँ अगाडि रहेछ, अगाडि रहेछ नि त चौकी। हेलो भन्नु न। छैन, होइन होइन, छैन छैन। कहाँ हो तपाईँ? ए फर्किस्या हो? दाइहरू चाहिँ अगाडि जानु भइसकेको छ होइन। मामाहरू चाहिँ यही थियो होइन, थाहै थिएन कि म चाहिँ देखेकै थिएन होइन। सो त्यही भएर त्यहाँनिर रोकेको, दाइहरू त जानुभयो भनेर। म त आएकै नदेखिर, मैले चौकी नै नदेखेँ, चौकी नदेखेर मैले। ल बस। त्यहाँ चोकमा ट्राफिक बस्छ, ओर्ल ल एकजना कि दुईजना ओर्लिने? छैन के हो? छैन जस्तो छ। छैन छैन। मान्छे चाहिँ जङ्गी नै हो यार हामी। फाइनल्ली हामी चाहिँ आइपुग्यो है हाम्रो डेस्टिनेसन भनेर के भन्ने, हाम्रो होटेल बस्ने ठाउँ। बाइक चाहिँ पार्क गरौँ अनि जानुपर्ने हुन्छ भित्र।